लारावेल 6 को पार्ट 3 मा यहाँहरूलाई स्वागत छ। आजको भिडियोमा हामी टेम्प्लेट इन्टिग्रेसन सम्बन्धी जान्नेछौँ। भिडियो सुरु गर्नुभन्दा पहिले म तपाईहरुलाई के जानकारी दिन चाहन्छु भने यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला। आउनुस् कति पनि ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। मैले आफ्नो टेक्स्ट एडिटरलाई खोलेँ। यो चाहिँ हाम्रो प्रोजेक्ट फोल्डर हो। यसमा हामीले फोल्डर स्ट्रक्चरको बारेमा जानिसकेका छौँ। बाँकी हामी भिडियो सँगसँगै बाँकी फोल्डरहरूमा भएका फाइलहरू, फोल्डरलाई कसरी युज गर्ने भन्ने कुरा हामी पछाडि सिक्दै जानेछौँ। आउनुस् एउटा टेम्प्लेटलाई इन्टिग्रेसन गरौँ। त्योभन्दा पहिले हामी चाहिँ प्रोजेक्टलाई कसरी रन गराउने भन्ने कुरो जानौँ। प्रोजेक्टलाई दुई तरिकाले रन गर्न सकिन्छ। मैले पहिले भनेको थिएँ, एउटा पब्लिक फोल्डरबाट गर्न सकिन्छ, एउटा कमान्डबाट गर्न सकिन्छ। हामी चाहिँ कमान्डबाट सुरु गरौँ। प्रोजेक्टको फोल्डरमा जानुस् र प्रोजेक्टको फोल्डरमा गइसकेपछि त्यसको माथि बारमा क्लिक गर्नुहोस् र सेलेक्ट अल गरेर CMD लेख्नुहोस्। डाइरेक्ट कमान्ड खुल्छ तपाईको यहाँबाट। त्यसपछि तपाईले PHP artisan serve यसरी सर्भर तपाईले रन गर्न सक्नुहुन्छ। यो कमान्ड चाहिँ याद राख्नुहोस्, PHP artisan serve। यति गरिसकेपछि इन्टर हान्नुहोस् र तपाईको सर्भर रन हुन्छ। ओके, हाम्रो सर्भर रन भइसकेको छ। अब चाहिँ हामीले यसलाई कपी गरेर हामी आफ्नो ब्राउजरमा चाहिँ रन गर्न सक्छौँ, हेर्न सक्छौँ यसको प्रिभ्यू। ओके, यो चाहिँ हाम्रो welcome page हो, लारावेलको सुरुको डिफल्ट पेज। अब हामी चाहिँ यसमा आफ्नो टेम्प्लेटलाई इन्टिग्रेसन गर्न सिक्नेछौँ। र अर्को तरिका भनेको मैले भनेको थिएँ दुई तरिकाले, यो चाहिँ कमान्ड लाइनबाट हामीले चाहिँ रन गरायौँ, एउटा चाहिँ डाइरेक्ट रन गर्न सक्छौँ। पछि हामीले चाहिँ होस्टिङ गर्दाखेरि चाहिँ सजिलो हुन्छ, त्यसैले हामी localhost/agro e-commerce/public यसरी हामीले पब्लिक गऱ्यौँ भनेपछि हाम्रो प्रोजेक्ट चाहिँ खुल्नेछ। यसरी सेम नै खुल्ने हो। यसरी पनि खोल्न सक्छौँ र यसरी पनि खोल्न सक्छौँ। पछि हामीले पब्लिक फोल्डरलाई हटाएर डाइरेक्ट प्रोजेक्ट नेमबाट नै खुल्ने पनि बनाउन सक्छौँ। त्यसको लागि तपाईले केही गर्न पर्दैन, त्यसको लागि पनि म तपाईलाई जानकारी दिइहाल्छु। तपाई आफ्नो प्रोजेक्ट फोल्डरमा जानुस्। यसमा गइसकेपछि तपाईसँग एउटा पब्लिक फोल्डरभित्र एउटा htaccess भन्ने हुन्छ। यो फाइललाई चाहिँ तपाईले कपी गरेर यहाँ ल्याएर राख्नुस् र server.php लाई index.php बनाइदिनुस्। त्यति गरिसकेपछि डाइरेक्ट पब्लिक फोल्डरलाई पब्लिक फोल्डरसम्म पाथ नदिकन तपाईले यसलाई चाहिँ रन गर्न सक्नुहुन्छ। अब चाहिँ हामी एउटा एडमिन प्यानल र एउटा फ्रन्ट एन्ड प्यानल चाहिँ इन्टिग्रेसन गर्नेछौँ। त्यसको लागि हामी दुईवटा फोल्डर बनाइहालौँ। मैले टेक्स्ट एडिटरबाटै दुईवटा फोल्डर बनाएँ। अब हामीले एडमिन प्यानलहरूको लागि र उसको HTML पेजहरूको लागि हामीले चाहिँ रिसोर्स भन्ने फोल्डर जुन डाइरेक्टरी हुन्छ, यो डाइरेक्टरीभित्र भ्युज फोल्डर हुन्छ, यसमा चाहिँ हामीले बनाउनु पर्ने हो। जतिसुकै HTML फाइलहरू हुन्छ, हामीले जतिसुकै भ्युज फाइल बनाउँछौँ, हामीले चाहिँ भ्युज फोल्डरभित्र बनाउँछौँ। त्यसमा मैले दुईवटा फोल्डर क्रिएट गरेँ, एडमिन र साइट भनेर दुईवटा फोल्डर क्रिएट गरेँ। यसमा चाहिँ हामीले दुईवटा फोल्डर बनाइसक्यौँ, एउटा चाहिँ साइटको लागि, एउटा चाहिँ एडमिनको लागि, दुईवटा छुट्यायौँ किनकि सेपरेट बनाउनु पर्छ। र त्यसपछि हामी चाहिँ एउटा एडमिन प्यानललाई इन्टिग्रेसन गरौँ। त्योभन्दा पहिले म तपाईलाई के जानकारी दिन्छु भने भ्यू फाइल सधैँ ब्लेडमा हुन्छ, लारावेलले ब्लेड सपोर्ट गर्छ। जस्तो welcome.blade.php, यो चाहिँ एक्सटेन्सन blade.php, यति चाहिँ तपाईले नाम दिनुपर्ने हुन्छ। सबै भ्यू फाइललाई चाहिँ blade.php, लारावेलले सपोर्ट गर्ने भनेको ब्लेड सपोर्ट गर्छ। तपाई ब्लेडको बारेमा लारावेलको डकुमेन्टेसन गएर बुझ्न सक्नुहुन्छ। अब यति गरिसकेपछि यो चाहिँ हाम्रो welcome page हो, यो काम छैन।
हामी चाहिँ आफ्नो पेजलाई इन्टिग्रेसन गर्नेछौँ। मसँग एउटा एडमिन एलटिई भनेर त्यसको चाहिँ टेम्प्लेट छ, म त्यो टेम्प्लेटलाई चाहिँ इन्टिग्रेसन गर्नेछु। यसमा भएको सबै फाइलहरू प्लगइन, पेजेस, डिस्ट, त्यसपछि बिल्ड, यी फोल्डर मैले चाहिँ तीनवटा फोल्डर र प्लगइन फोल्डर, यी चारवटा फाइलहरू चाहिँ CSS file, static फाइलहरू हुन्छ। यसमा चाहिँ HTML, Bootstrap सबै फाइलहरू छ। टेम्प्लेटले अटोमेटिक दिया हुन्छ। तपाईँले इन्टिग्रेसन गर्न खोज्नुभएको टेम्प्लेटमा पनि तपाईँले आफ्नो CSS file कहाँ छ त्यसलाई निकालेर कपी गर्नुहोस्। त्यसपछि आफ्नो प्रोजेक्टमा जानुहोस्। प्रोजेक्टमा चाहिँ तपाईँले बाहिर राख्न पनि सक्नुहुन्छ र पब्लिक फोल्डरभित्र राख्न सक्नुहुन्छ। हामी चाहिँ पब्लिक फोल्डरभित्र राख्छौँ किनकि हामीले पब्लिक फोल्डरभित्र आफ्ना एसेट फाइलहरूलाई जुन स्ट्याटिक फाइलहरू हुन्छन्, जस्तो CSS, JavaScript, यस्ता लाइब्रेरी फाइल, Bootstrap भयो, डेटा टेबल्सहरू, सबै चिजहरू चाहिँ हामीले यसमा राख्छौँ। हामीले एउटा फोल्डर क्रिएट गरौँ, एसेट्स। ओके, मैले सबै फाइललाई चाहिँ यहाँ पेस्ट गरिदिएँ। ओके, यो कपी हुँदै गर्छ। त्यसपछि हाम्रो टेम्प्लेटमा चाहिँ एउटा स्टार्टअप पेज हुन्छ। यो स्टार्टअप पेजलाई चाहिँ मैले डाइरेक्ट आफ्नो टेक्स्ट एडिटरमा खोलेँ। यो फाइललाई मैले यसलाई कपी गरेँ र त्यसपछि मैले एडमिनभित्र एउटा चाहिँ फाइल बनाउँछु, जुन फाइलको नाम चाहिँ होम नै ड्यासबोर्ड डट लारावेलले ब्लेड सपोर्ट गर्छ भनेको थिएँ। त्यसै गरी लारावेल ब्लेड सपोर्ट गर्ने भएकाले हामीले ड्यासबोर्ड नामको एउटा भ्यू फाइल बनायौँ, जुन चाहिँ सुरुको पेज हुन्छ र त्यसमा blade.php यो चाहिँ लेख्न भुल्नु भएन तपाईँले। यति गरिसकेपछि तपाईँले ड्यासबोर्ड फाइल बनाउनु भयो। त्यसपछि मैले अर्को फाइल बनाएँ एप डट, एउटा कमन फोल्डर बनाएँ मैले, सबै कमन चिजहरूलाई चाहिँ राख्नको लागि एउटा कमन भनेर फोल्डर बनाएँ। कमन फोल्डरभित्र मैले चाहिँ यसका कमन फाइलहरूलाई मास्टरको लागि एउटा एप बनाऊँ, blade.php। Okay, मैले एउटा ब्लेड बनाएँ कमनभित्र। त्यसपछि अर्को फाइल बनाऊँ हामीले एउटा हेडर भनेर। त्यसपछि अर्को बनाऊँ हामीले फुटर भनेर .blade.php। त्यसै गरी हामीले अर्को फाइल बनाऊँ sidebar.blade.php, sorry .php। सबै फाइलहरू चाहिँ हामीले क्रिएट गरिसक्यौँ। साइड बार, त्यसै गरी फुटर, त्यसै गरी हामीले सबै फाइलहरू क्रिएट गरिसक्यौँ। मेरो यहाँ किन साइड बार देखाइरहेको छैन, म गएर हेर्छु। ओके, यहाँ क्रिएट भइसकेको छ। F.blade यो चाहिँ मास्टर ब्लेड भएको कारणले यसलाई बाहिरै राख्दा नि हुन्छ। ओके, मैले बाहिरै राखेँ। हामीले चाहिँ मास्टर पेजलाई चाहिँ अब f.blade भित्र राख्छौँ। त्यसैले मैले f.blade यो चाहिँ एडमिनको एप हो। यसमा चाहिँ हामी अब आफ्नो कम्प्लिट फाइललाई यसमा चाहिँ हामी राख्छौँ। अगाडि कपी गरेको थिएँ मैले, त्यसलाई चाहिँ पेस्ट गरेँ। यो चाहिँ हाम्रो यसको एडमिन प्यानलको मेन पेज हो। यति कपी गरिसकेपछि मैले ड्यासबोर्डमा चाहिँ यसलाई @extend extend गर्नुहोस्। त्यसपछि अब कहाँदेखि तपाईँको यो मास्टर ब्लेड छ यो मास्टर ब्लेडको पाथ दिनुपर्ने हुन्छ। भ्युज फोल्डरसम्म यसले आफै थाहा पाउँछ। अब त्यसपछि एडमिन भित्र एप छ, त्यसैले हामीले कसरी यसलाई पाथ दिन्छौँ भने एडमिन फोल्डरभित्र छ, त्यसको नेम चाहिँ एप हो। यदि अर्को फोल्डर पनि हुन्थ्यो भनेपछि हामीले कमन डट एप यसरी, यदि कमन फोल्डरभित्र हुन्थ्यो भने हामीले एपलाई चाहिँ कमन एडमिन फोल्डरभित्र त्यसको कमन भित्र चाहिँ यसरी राख्थ्यौँ। हाम्रो चाहिँ डाइरेक्ट एडमिन फोल्डरभित्र भएकोले हामीले यति गऱ्यौँ। यति गरिसकेपछि ड्यासबोर्डलाई चाहिँ लोड गराउनुपर्छ। एक्सटेन्ड डट एडमिन भन्नुको मतलब एपमा भएको सबै कन्टेन्ट यसमा चाहिँ एक्सटेन्ड गर है, युज गर है भनेको। त्यसपछि अब हामी चाहिँ यसलाई चाहिँ पहिले लोड गर्नको लागि, हामीले ब्राउजरमा लोड गर्नको लागि यो कसरी लोड गर्ने भनेर यसलाई त केही पनि थाहा छैन। अब हामीले चाहिँ एउटा राउटिङ क्रिएट गर्नुपर्छ, यो देखा है भनेर जनाउनको लागि, यो देखा है भनेर जनाउनको लागि अब हामीले एउटा राउटिङ क्रिएट गर्नुपर्छ। त्यो राउटिङ हामीले वेबबाट गर्छौँ। तपाईँको वेब भन्ने .php file हुन्छ, त्यसमा गएर अब हामीले एडमिनको ड्यासबोर्डको लागि यहाँ राउटिङ गर्दा धेरै चिजहरू हुन्छ, गेट मेथड, पोस्ट मेथड, सबै मेथडहरू तपाईँले लगभग लगभग जानकारी होला, पहिले नै PHP पढेको भए। यसमा चाहिँ म सबै सिकाउँदै जान्छु र भन्दै जान्छु। राउट डट गेट, यो डट गर्ने होइन, कोलन कोलन गरिसकेपछि यो चाहिँ एउटा राउट भन्ने क्लास हो, त्यसैले क्लासलाई यसरी गरिन्छ। यो चाहिँ गेट मेथड, यो क्लासको गेट मेथड हो। यसमा चाहिँ हामीले अब एडमिनलाई लोड गराउनु छ भने एडमिन स्ल्यास ड्यासबोर्ड, यदि एडमिन स्ल्यास ड्यासबोर्ड भनेर यदि तपाईँले यसमा पाथ दिनुभयो भने के खुल्ने भनेर जानकारी दिनु पर्यो भने फङ्सन बनाइसकेपछि रिटर्न के गर्नु पर्यो, भ्यू फाइललाई। त्यो भ्यू फाइल चाहिँ हाम्रो अब कहाँ छ भनेदेखि एडमिन भित्रको ड्यासबोर्ड भनेर फाइल छ, त्यसैले एडमिन भित्रको ड्यासबोर्ड भनेर फाइल छ र सेमिकोलन। यति गरिसकेपछि एउटा हामीले के भन्यौँ भने यदि युआरएलमा एडमिन स्ल्यास ड्यासबोर्ड आयो भने एडमिनको ड्यासबोर्डलाई चाहिँ ल्याएर रेन्डर गर ब्राउजरमा भनेर हामीले जानकारी दियौँ। अब यसको लागि लाराभेलको प्रोजेक्टमा गएँ, म कमान्डबाटै हेर्छु। मैले एडमिनको ड्यासबोर्ड भनेर हानिसकेपछि अब हाम्रो चाहिँ ड्यासबोर्ड चाहिँ ओके। यति हानिसकेपछि हाम्रो एडमिन प्यानल चाहिँ खुलिसकेको छ। अब एडमिन प्यानलको CSS फाइलहरू नभएकोले यस्तो देखेको छ। हामी CSS फाइललाई लोड गराउँछौँ। अब यो कसरी भयो भनेदेखि ड्यासबोर्ड भन्दाखेरि ड्यासबोर्डमा गयो, यसले भ्यू फाइललाई ड्यासबोर्ड ल्याएर आइज भन्यो। ड्यासबोर्ड फाइलमा गइसकेपछि यसले ड्यासबोर्डले चाहिँ के गरेको छ, एपलाई चाहिँ एक्सटेन्ड गरेको छ। त्यसैले एपमा हाम्रो चाहिँ के फाइल छ, HTML file छ। यो पुरै HTML फाइललाई चाहिँ ल्याएर यसले देखाइदियो। अब हामी चाहिँ CSS फाइललाई पाथ दिन्छौँ। यति पाथ छ, यो पाथले हाम्रो CSS फाइललाई नभेट्ने भएकोले अब हामीले लाराभेलको प्रोजेक्टको बेस पाथदेखि नै हामीले दिनुपर्छ। त्यसैले हाम्रो एसेट फोल्डरभित्र सबै फाइलहरू भएकोले अब हामी चाहिँ कसरी दिने भनेर हेर्छौँ। मैले चाहिँ टेक्स्ट एडिटरमा यसरी फाइलहरूमा एसेट भनेर दिएँ। एसेटले बेस पाथलाई लिएर आउँछ। बेस पाथभित्र एसेट भन्ने फोल्डरभित्र ब्राउजर भनेर त्यसपछिको पछाडिको कन्टेन्टहरू जस्ताको तस्तै हाम्रो टेम्प्लेटमा छ त्यही नै छ। हामीले थपेको फोल्डर एसेट हो, त्यसैले एसेट दियौँ र यसले बेस पाथ लिएर आउँछ। यो एउटा लाराभेल ब्लेडको फङ्सन हो। यसमा चाहिँ यति लेखिसकेपछि हामीले पछाडि पनि बन्द गर्नुपर्ने हुन्छ। ओके, यति।
यति गरिसकेपछि अब हाम्रो CSS file load भइसकेको छ। अब हामी हेर्न सक्छौँ यो हाम्रो चाहिँ CSS file भइसकेको छ। अब हाम्रो चाहिँ यहाँ JS file load नभएकोले यहाँ एक्सन कुनै पनि पर्फर्म हुँदैन, हेर्न सक्नुहुन्छ। अब हामी JS फाइललाई पनि यसै गरी इन्टिग्रेसन गरिदिन्छौँ, हामीले यसै गरी मिलाइदिन्छौँ। जस्तो एसेट्स, ओके, अब हाम्रो चाहिँ JS file पनि लोड भइसकेको छ। अब हाम्रो कम्प्लिट इन्टिग्रेसन चाहिँ भइसक्यो। अब हामीले चाहिँ के गर्छौँ भनेपछि सबै फाइलहरूलाई कसरी छुट्याउने, हेडर फाइलहरू, साइड बार, टाइटल यसरी छुट्याउन सक्छौँ हामीले। तपाईँले छुट्याउन सक्नुहुन्छ, मैले छुट्याएँ। कहाँदेखि छ भन्दाखेरि हेडर फाइल सबै मैले कपी गरेँ, कट गरेँ र मैले हेडर फाइलभित्र राखिदिएँ। ओके, बडीसम्मको कपी गरेर हाम्रो बेस फाइलमै राखौँ। यो चाहिँ सजिलोको लागि हो, पछि हेडर फाइल खोज्दाखेरि सजिलो होस् भनेर। ओके, मैले बडी फाइलसम्म चाहिँ यति नै राखेँ। त्यसपछि अब हामी हेडर फाइललाई इन्क्लुड गर्छौँ। यसमा चाहिँ इन्क्लुड गरिन्छ। अब हाम्रो हेडर फाइल चाहिँ कहाँ छ भनेर भन्दाखेरि एडमिन फोल्डरभित्र कमन भन्ने फोल्डर छ, त्यो फोल्डरभित्र चाहिँ हेडर नामको फाइल छ। यसरी हामीले हेडर फाइललाई इन्क्लुड गर्छौँ। त्यसै गरी फुटरलाई इन्क्लुड गर्दाखेरि ओके, फुटरलाई इन्क्लुड गर्दाखेरि हामीले फुटरमा पेस्ट गरिदिन्छौँ। यति गरिसकेपछि फुटरलाई पनि इन्क्लुड त गर्न पर्यो। यति गरिसकेपछि हामीले फुटरलाई इन्क्लुड गर्छौँ। यो पनि एडमिन फाइलको कमन फोल्डरभित्र फुटर नामबाट यो फाइल छ। त्यसै गरी अब हामी साइड बारलाई पनि तानेर साइड बारमा राखिदिन्छौँ। ओके, यति गरिसकेपछि मसँग पहिलाको एडमिन नभएकोहरूले मैले त्यो अर्को फाइललाई चाहिँ एडमिन प्यानललाई चाहिँ इन्टिग्रेसन गरेको छु। ओके, हामी साइड बारलाई पनि इन्क्लुड गरौँ। यो पनि एडमिनको कमन साइड बार नाममा छ। ओके, यति गरिसकेपछि अब हाम्रो फाइल मेन फाइल भनेको यसमा राख्नुपर्ने हो। यति गरिसकेपछि चेक गरौँ। Okay, good. अब हामी चाहिँ एउटा ड्यासबोर्डलाई चाहिँ कसरी लोड गर्ने, यो चाहिँ भयो हाम्रो अब सबै कम्प्लिट भइसक्यो। अब यसमा चाहिँ हाम्रो कन्टेन्टहरू चाहिँ ल्याउनु पर्यो हैन, यो त इन्टिग्रेसन भइसक्यो। अब त्यसको लागि चाहिँ हामीले ड्यासबोर्डको कन्टेन्ट ल्याउनु पर्ने छ भने हामीले सेक्सन बनाउनु पर्छ। सेक्सन सधैँ सुरु हुन्छ, त्यसपछि सेक्सनको नाम दिनुहोस्। मैले कन्टेन्ट नाम दिएँ, तपाईँले जे पनि दिन सक्नुहुन्छ यहाँनिर, तपाईँले आफ्नो इच्छा अनुसार दिनुहुन्छ। मैले एउटा कन्टेन्ट नाममा दिएँ र यो सेक्सनलाई चाहिँ हामीले जहाँसम्म हो त्यसम्म इन्ड गर्नुपर्ने हुन्छ। यति गरिसक्नुभयो भनेपछि अब ड्यासबोर्डमा लेखेको कन्टेन्ट चाहिँ यसमा लेख्नुपर्छ। जस्तो मैले h1 ट्यागमा चाहिँ हेलो I am working भनेर लेखेँ।
अब यो फाइलको कन्टेन्ट, यो कन्टेन्ट त लेखियो, अब यो फाइलको कन्टेन्ट चाहिँ हामीले कहाँ लोड गराउने, कुन ठाउँनिर लोड गराउने भनेर अब हामीले पाथ ठाउँ दिनुपर्ने हुन्छ। त्यसको लागि कहाँनिर लोड गराउने भनेर हाम्रो मास्टर ब्लेडको मेन कन्टेन्ट लोड हुने भनेको हाम्रो यो बिचको कन्टेन्ट फाइलमा हो। कुनमा हो? यसमा हो। यसमा लोड हुनु पर्यो हैन। त्यसको लागि हामीले अब लारावेलले एउटा मेन कन्टेन्ट लोडरको लागि @yield head र कन्टेन्ट, यसै गरी इल भनेर कुनै नाम दिनुभयो भने त्यसमा गएर लोड हुन्छ। जस्तो हामीले जाभास्क्रिप्ट फाइललाई यहाँ लोड गराउनु पर्नेछ भने YILL script भनेर यसरी नाम दिनुभयो भने अब कुनै सेक्सनको नाममा तपाईले यहाँनिर सेक्सन स्क्रिप्ट्स यसै गरी इन्ड सेक्सन भनेर यसरी दिनुभयो भने यसमा लेखेको अब जाभास्क्रिप्टको कोडहरू ब्लेडको यहाँनिर गएर लोड हुन्छ। ओके, मैले अहिले यसलाई चाहिँ हटाएँ, पछि हामी यसलाई चाहिँ युज गरिराखौँ, पछि हामीलाई चाहिन्छ जाभास्क्रिप्टको लागि। मैले ड्यासबोर्डमा चाहिँ हटाएँ। ओके, अब यसमा भएको कन्टेन्ट चाहिँ अब हाम्रो एपको एल कन्टेन्टमा गएर पेस्ट हुनु पर्यो। हेरौँ रिफ्रेस गरेर, सरी, यसमा चाहिँ स्टार्ट सेक्सन भनेर गराउनु दिएको छ। कन्टेन्ट इन्ड सेक्सन भनेर इन्ड सेक्सन गर्नुपर्छ। Okay, hello RN Khatri working भनेर तपाईको कन्टेन्ट आयो। त्यसै गरी अब हामीले नेक्स्ट पेज बनायौँ भने जस्तो एउटा फोल्डर बनाएँ मैले, पछि पनि चाहिन सक्छ, क्याटेगोरी भनेर यसै गरी एउटा index.blade.php भनेर यसै गरी बनाएँ। अब यो पेजमा लेखेको चिजलाई चाहिँ अब हामीले त्यसमा लोड गराउनु छ भनेदेखि पहिले सुरुमा एक्सटेन्स एडमिनको एपलाई चाहिँ गर्ने, त्यसपछि हामीले चाहिँ सेक्सनलाई चाहिँ नाम दिने र सेक्सनलाई इन्ड गर्ने। यसै गरी लोड गर्न सक्छौँ। अब यो यति गरिसकेपछि अब हामीले फेरि यो इन्डेक्स पेजलाई खोल्नको लागि चाहिँ हामीलाई पाथ चाहिन्छ, यसलाई यो कहाँ आइपुग्नको लागि एउटा बाटो चाहिन्छ, त्यसको लागि हामीले फेरि राउट क्रिएट गर्नुपर्छ। ओके, भिडियो धेरै लामो भइसक्यो। अब हामी चाहिँ नेक्स्ट पार्ट चाहिँ फ्रन्ट एन्डलाई इन्टिग्रेसन गर्नेछौँ। आजलाई यति। यदि भिडियो तपाईलाई मन परेको भए भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्।